नमस्कार यहाँहरूमा सबैमा। हामी अहिले केटियु क्रिकेट मैदानमा उपस्थित भएका छौँ। बर्खाको समय छ। आज असाढ 20 गते का दिन यहाँ उपस्थित भएका छौँ। टियु क्रिकेट मैदानमा छौँ हामी। यहाँको स्तर उन्नतिको प्रगतिबारे के भइरहेको छ त्यहाँ जानकारी दिनको लागि तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ। काम हुँदैछ धमाधम, तर अब समयमा सम्पन्न नहुने कुरा जानकारीमा आएको छ। अब भदौको अन्तिम साता, अब केही दिनमा आज प्रधानमन्त्री केपी शर्मा ओली, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भर्खरै स्पेन भ्रमण गरेर नेपाल आइपुग्नु भएको छ। अब केही समयपछि म्याद थपिएला भन्ने जानकारी पाएका छौँ। अब सबै काम सम्पन्न हुनको लागि केही समय लाग्ने देखिन्छ। बर्खाको कारणले गर्दा सिजनै बर्खाको छ, पानी ग्राउन्ड पनि ग्राउन्ड स्टाफ मैदानहरूमा अब एकदमै घाँस काटेर हरियो छ, घाँस काटेर एकदमै धमाधम काम गरिरहेका छन्। यतिको काम हुनु भनेको त अब धेरै हो, तर प्रगति हुन धेरै बाँकी छ। यस्तो छ, तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। हेर्नुहोस्, घाँसे मैदान हरियो भएको छ, तिरपाल छ, पानीले छोपिएको छ, तर घाँस काट्ने काम भइरहेको छ। अब एनपिएलको दोस्रो सिजन मङ्सिरको अन्तिम साता हुन सक्छ, घोषणा त भएको छैन। सबै टिमहरूले, एनपिएलका 8वटा टिमहरूले रिलिज र रिटेन गरिसके। कुर्सी यहाँ ल्याइएको छ, यो कुर्सी हालिएको छैन। आउटफिल्ड पुरै भिजिएको छ, यो तिरपाल राखिएको छ। नेपालले स्कटल्यान्ड सिरिज 3 मा जित र 1मा हार बेहोरेर नेपाल फर्किसकेको थियो केही समय अगाडि। ल हेर्नुहोस्, किर्तिपुर टियु मैदानको ताजा अवस्था तपाईँहरूमा आज हामी देखाइरहेका छौँ। यस्तो भएपछि हाम्रो टियु मैदान पनि एउटा अन्तर्राष्ट्रिय स्तरको मैदान हुनेछ। हामी अहिले टियु मैदान ग्राउन्डभित्रबाट यो बाहिरको दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। भोलि हाम्रो इस्ट जोन अन्डर 16 को गेम भइरहेको छ। ग्राउन्ड एकदमै भिजेको छ, पानीले पुरै भरिएको छ, हिँड्न गाह्रो भइरहेको छ हामीलाई यहाँ। अहिले यो सबै बर्खाले हो कि पानी धेरै परेर ग्राउन्ड हिलाम्मे भएको छ। यस्तो छ अवस्था, दयनीय छ। अब पुरै हिलाम्मे छ, हेर्नुहोस् यो। ओहो हो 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 हो, यस्तो हिलाम्मे छ, हेर्नुहोस् यो पुरै भिजिएको छ यो। ल, कामदारहरूले एकदमै रफ्तार गतिमा काम गरिरहेका छन्। अब हामीले आशा गर्न सकिन्छ यो लगभग सम्पन्न हुनको लागि भदौको अन्तिम सातासम्म जान सक्छ। अब केही दिनमा यसको म्याद थपिएला भन्ने आशा गरौँ। पिच खनेर बनाइने कार्यक्रम भइरहेको छ। ल हेर्नुहोस्, यस्तो देख्नुभएको थियो तपाईँहरूले, यस्तो छ।
यति भन्दै तपाईहरु माझबाट हामीले यो टियुको सानो छोटो दृश्य देखाएर अब कुर्सी हाल्ने काम अहिले तत्काल हुनेवाला छैन। अब फ्लड लाइटको काम पनि अब म्याद सकिसकेपछि, म्याद थपिएपछि हुनेवाला छ भन्ने कुरा जानकारी गराउँदै तपाईहरु माझबाट हामी बिदा हुन चाहन्छु। तपाईहरुलाई यो छोटो राम्रो खालको भिडियो देखाएर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।